दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, काठमाडौँ जिल्ला अन्तर्गत रहेको दक्षिणकाली नगरपालिकाले आफ्नै प्रशासनिक भवन निर्माणको काम अघि बढाएको छ। हाल रहेको कार्यालयबाट कार्य सम्पादन गर्न असहज भएपछि नगरपालिकाले वडा नम्बर 5 स्थित चिन्ता गणेशमा आधुनिक र व्यवस्थित भवन निर्माणको काम अघि बढाएको हो। नगरपालिकाले निर्धारित समय सीमाभित्र नै प्रशासनिक भवन निर्माणको काम सम्पन्न गर्ने गरी काम अघि बढाएको छ। यसैसँग सम्बन्धित थप एक रिपोर्ट। काठमाडौँ जिल्लाको दक्षिण क्षेत्रमा रहेको दक्षिणकाली नगरपालिका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलको रूपमा परिचित छ। 2071 सालमा सरकारले साबिक चाल्नाखेल, सेतीदेवी, शेषनारायण, दक्षिणकाली, टल्कु डुँडेचौर र छैमले गाविसलाई समावेश गरेर दक्षिणकाली नगरपालिका घोषणा गरेको थियो। दक्षिणकाली राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धार्मिक स्थलको रूपमा परिचित छ। दक्षिणकाली मन्दिरकै नामबाट यस नगरपालिकाको नाम दक्षिणकाली नगरपालिका नामाकरण गरिएको छ। नगरपालिकाको कार्यालय हाल वडा नम्बर 5 स्थित फर्पिङबाट सञ्चालन हुँदै आएको छ। 2078को जनगणना अनुसार दक्षिणकाली नगरपालिकाको जनसङ्ख्या 26,372 रहेको छ। 42.6 वर्ग किलोमिटर क्षेत्रफलमा नगरपालिका फैलिएको छ, जसमा 49.1% पुरुष र 50.9% महिला रहेका छन्। 9वटा वडा रहेको नगरपालिकाभित्र कुल परिवार सङ्ख्या 6489 रहेको छ। नगरवासीलाई एकीकृत रूपमा एउटै भवनबाट सेवा प्रदान गर्ने मुख्य उद्देश्यसहित नगरपालिकाले आफ्नै प्रशासकीय भवन निर्माणको काम अघि बढाएको छ। नगरपालिकाले वडा नम्बर 5 स्थित चिन्ता गणेशमा प्रशासकीय भवन निर्माणको काम अघि बढाएको हो। जिल्ला समन्वय समिति काठमाडौँ र नगरपालिकाको साझेदारीमा प्रशासकीय भवन निर्माणको काम अघि बढेको छ। अत्याधुनिक भवनसहित एक तला अन्डरग्राउन्ड पार्किङ, स्तनपान कक्ष, करिब 80 जनाभन्दा बढी अटाउन सक्ने सभा हल, अपाङ्ग मैत्री एवं सुविधा सम्पन्न सहितको भवन निर्माणको काम सुरु भएको छ। प्रशासकीय भवन निर्माण गर्नको लागि नगरपालिकाले विगत लामो समयदेखि पहल गर्दै आएको थियो। भवन निर्माण गर्न आवश्यक जग्गा नेपाल सरकारबाट प्राप्त भएसँगै नगरपालिकाले भवन निर्माणको प्रक्रिया अघि बढाएको छ। नगरपालिका र लुना बिल्डर्स एन्ड कन्ट्र्याक्टर प्रालीबीच 2080 असोज 6मा भ्याटसहित 15,77,95,162 रुपैयाँमा 2 वर्षभित्र सम्पन्न गर्ने गरी सम्झौता भएको छ। सोमध्ये जिल्ला समन्वय समितिले 10 करोड र बाँकी नगरपालिकाले बिहोर्नेछ। नगरपालिकाको आफ्नै भवन निर्माणको काम अघि बढाइएको दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत बताउनुहुन्छ।
कार्यकालभित्र चाहे एक वर्ष भए पनि नयाँ बिल्डिङमा फेरि नगर प्रमुख बसेर मात्र बिदा हुनको लागि चाहिँ जुन अवसर मिलेको छ, म नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु। क्याबिनेटले हामीलाई चाहिँ जुन जग्गा उपलब्ध गराएको छ, उपलब्ध गराएको जग्गामा अत्यन्त सबैको मन छुने खालको हाम्रो नगरपालिका भनेर चाहिँ सबैलाई हर्ष लाग्ने किसिमको चाहिँ एउटा डिजाइन भएको छ। त्यो डिजाइन अनुसार एउटा डाँसी अपाले चाहिँ बन्ने भवन भनेपछि सायद राम्रो हुन्छ। र अर्को ठाउँ सुन्दर छ। पहिला गणेशको दर्शन गरेर प्रशासनिक भवनमा प्रवेश गर्ने ठाउँ परेको छ। कसैले चिन्ता गर्न नपरोस् भन्नको लागि चिन्ता गणेशकै मन्दिरमा हामी भवन बनाउँदैछौँ, होइन? हामी भवन मात्र बनाउँदैछौँ, चिन्ता गणेशको मन्दिरलाई पनि व्यवस्थित गरेर चाहिँ भवनलाई मन्दिरले सुहाउने, मन्दिरले भवनलाई सुहाउने गरी हामी भवन बनाउँदैछौँ। 24 महिनाको अवधि हो, लगभग पुरा 4 महिना भइसक्यो। अब बाँकी 20 महिनामा उहाँले बनाएर हस्तान्तरण गर्नुहुन्छ।
उहाँलाई हामीले पुरस्कार दिने कुरा गरेको छौँ। तोकिएको समयभन्दा 2 महिना अगाडि गर्नुभयो भने उहाँले नसोचेको पुरस्कार हामी दिने व्यवस्था मिलाएको छौँ ठेकेदारलाई। उहाँ उत्साहित भएर काम गर्नुहोस् भन्ने हिसाबले काम गर्दैछौँ। अवश्य पनि दक्षिणकाली माताको एउटा पवित्र भूमिमा माताकै नामबाट बनेको नगरपालिकाको आफ्नो प्रशासनिक भवन नभएको भन्ने जुन एउटा कुरा थियो, अब छिटोभन्दा छिटो त्यो कुरा पनि समाधान भएर प्रशासनिक भवन पनि बन्न लागेको कुरा तपाईँहरूले हेरेर आइसक्नुभयो। र हामीले भवन मात्र बनाएनौँ, अब त्यहाँसम्म पुग्नको लागि नगरवासीलाई सडकको पहुँच पनि तीनतिरबाट पुर्याउनको लागि अहिले शेषनारायणबाट गणेश मन्दिर र यहाँ यतापट्टि फेरि शिखरापुर कलेजबाट गएको बाटो र निकट भविष्यमा आउने वर्षमा चाहिँ 3 नम्बर वडा भन्ज्याङबाट पनि नगरपालिकासम्म आउनको लागि चाहिँ यो पुरा चक्का मारेर हिँड्न नपरोस् भनेर भन्नको लागि छोटो बाटो पनि हामी बनाउँदैछौँ। यसरी सबै नगरवासीको माझ भागमा पारेर नगरपालिका भवन जुन बनाउन थालिएको छ।
नगरपालिकाले हाल फर्पिङ माध्यमिक विद्यालयको भवनबाट प्रशासकीय कार्य गर्दै आएको छ। नगरपालिकाले हालको भवनबाट सेवा प्रवाह गर्न समस्या भएपछि 9वटै वडाहरूको केन्द्र भागमा पर्ने भएकाले कार्यपालिका बैठकबाट सर्वसम्मत निर्णय गर्दै वडा नम्बर 5 को चिन्ता गणेशमा प्रशासकीय भवन निर्माण गर्ने निर्णय गरेको थियो। नगरपालिकाको नयाँ भवनबाट सेवा प्रवाह गर्न सहज हुने नगरपालिकाका सूचना अधिकारी दीपक केसी बताउनुहुन्छ।
2 वर्ष आर्थिक वर्षलाई चाहिँ भौतिक पूर्वाधार निर्माण, यो संस्थागत भौतिक पूर्वाधार निर्माण वर्षको रूपमा मनाउने भनेर हामी लागेका छौँ। र जसअनुसार चाहिँ पहिलो कुरा नै यो नगरपालिकाको प्रशासनिक भवन छैन, थिएन र अहिले चाहिँ त्यो प्रशासनिक भवन चाहिँ टेन्डरमा गइसकेको छ र करिब पहिलो नै हाम्रो भौतिक पूर्वाधारतर्फ प्रशासनिक भवन छ। सबै वडा कार्यालयहरू निर्माण गर्ने भनेर वडा कार्यालयहरू निर्माणको प्रक्रियाहरू बढेका छन्। सबै स्वास्थ्य संस्थाहरूलाई भौतिक पूर्वाधार सम्पन्न गर्ने, किनभने सबै स्वास्थ्य कार्यालयहरूको आफ्नो सेवा दिने भवन छैन र स्वास्थ्य भवनहरू निर्माणमा लागेका छौँ। र करिब करिब अब हामी यस वर्ष वडा नम्बर 4 को नगरपालिकाको आफ्नै स्रोतबाट चाहिँ वडा नम्बर 4 को भवन निर्माणको काममा लागेका छौँ र आगामी वर्षको लागि वडा नम्बर 8 को लागि सङ्घ प्रदेशसँग पहल भएको छ र वडा नम्बर 8 मा पनि स्वास्थ्य संस्था भवन निर्माण गर्ने चरणमा रहेको छ। त्यसै गरी वडा नम्बर 5लाई पनि स्वास्थ्य संस्था भवन निर्माण गर्ने चरणमा रहेका छन् र अब वडा नम्बर 1लाई चाहिँ वडाको आफ्नो प्रशासनिक भवन, वडाको प्रशासनिक भवन निर्माण गर्ने चरणमा रहेका छन्।
हाल निर्माण व्यवसायले कम्पाउन्ड वाल लगाउने र भवन निर्माणका लागि फाउन्डेसन निर्माणको काम तीव्र गतिमा अघि बढाइरहेको छ। करिब 6 रोपनी क्षेत्रफलमा अन्डरग्राउन्ड पार्किङ सहितको 5 तले भवन निर्माण हुनेछ। नगरपालिकाको लगानीमा नवनिर्मित प्रशासकीय भवन स्थल जोड्ने शेषनारायणदेखि चिन्ता गणेशसम्मको सडक निर्माणको काम भएर सञ्चालनमा आएको छ। वडा कार्यालयले मुआब्जा बिना नै स्थानीयसँग समन्वय गरेर सो सडकको ट्र्याक खोल्ने काम सम्पन्न गरेको हो। प्रशासकीय भवनलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्ने कार्यमा आफूहरू लागि परेको वडा नम्बर 5 का वडा अध्यक्ष श्यामबहादुर खत्री बताउनुहुन्छ।
हामीहरू चाहिँ एउटा प्रशासनिक भवन थिएन र अहिले चाहिँ हामीले निर्णय त पहिल्यै गरेका थियौँ र अहिले चाहिँ हामीले एउटा चाहिँ ठाउँ निर्धारण गरेर अब अहिले कार्य सञ्चालन गरिसकेका छौँ। यो भइसकेपछि यो हामीलाई जनप्रतिनिधिले भन्दा पनि जनताको लागि सुविधा र योग्य ठाउँ छानेर एक प्रकारको चाहिँ एउटा सहर पनि होइन, गाउँ पनि होइन, एउटा चाहिँ नि बिचमा पारेर धेरै फाँटको माझमा एक प्रकारको चाहिँ एउटा भवन बनाउन लागेका छौँ। यो भवन भइसकेपछि जनताको लागि सुविधा हुने र सबै वडाको चाहिँ एउटा चाहिँ यो नौवटै वडाको चाहिँ एउटा एक प्रकारको सेन्टर पर्ने ठाउँ, किनभने यो 9को पनि सेन्टर, 8को पनि सेन्टर, त्यसै गरी 1को पनि सेन्टर पर्ने ठाउँमा चाहिँ हामीले भवन बनाउन लागेका छौँ। अब यसको लागि चाहिँ अलिकति अब यो कुनै पनि काम गर्दा सजिलोसँग सबै काम हुँदैन, तर पनि के छ भने यहाँका धेरै जनसमुदायहरूलाई चाहिँ चित्त बुझाएर र यहाँ चाहिँ वरिपरि कलेजहरू पनि छन्, स्कुलहरू पनि छन् र यहाँ बस्ती पनि छ, यी सबैलाई चाहिँ नि समेटेर सबैको चाहिँ राय सल्लाह र सुझाव र सबैको चाहिँ एउटा चाहिँ मनोभावनालाई बुझेर सबैलाई चाहिँ समेटेर हामीले चाहिँ एउटा भवन बनाउन लागेका छौँ।
नगरपालिकाको भवन निर्माण भएसँगै वडा नम्बर 3 को भन्ज्याङ, वडा नम्बर 5 को फर्पिङ बजार क्षेत्रबाट सडक सञ्जाल जोडिने काम पनि अघि बढ्ने भएको छ। भवन निर्माणको कामलाई तोकिएकै समयमा गुणस्तरीय ढङ्गले सम्पन्न गर्ने गरी काम अघि बढाइएको नगरपालिकाका भौतिक पूर्वाधार शाखाका प्रमुख इन्जिनियर मनोज बुढाथोकी बताउनुहुन्छ।
र 2 वर्षको हाम्रो चाहिँ कन्स्ट्रक्सन पिरियड रहेको छ। यो 2 वर्षमा उहाँहरूले काम सक्नुपर्ने हुन्छ। हामीले सम्झौता पनि गरिसकेका छौँ र अहिले हजुरले साइटमा देख्न सक्नुहुन्छ, काम पनि द्रुत गतिमा अगाडि बढिरहेको छ है। अब यसमा चाहिँ नि हामीले प्राविधिक रोल भनेको चाहिँ नि हामीले अब जुन अनुसारको डिपिआर तयारी भएको छ, जसरी तपाईँको यसको के अरे बिलहरू, के अरे बिल अफ क्वान्टिटीहरू छ, त्यो अनुसारले काम गराउने र त्यसमा क्वालिटीमा कम्प्रोमाइज हुन नदिने भन्ने कुराहरू छ। त्यसलाई चाहिँ नि अब हामीले सार्वजनिक खरिद ऐनको नियमावली अनुसारै यसलाई प्रोक्योरमेन्टमा गएर र त्यही अनुसारको टेस्टिङ मेकानिजमहरू छ यसको। सुरुमै अहिले हामीले तपाईँको काम सुरु गर्नुभन्दा अगाडि नै सामान जुन उहाँले झार्नुहुन्छ त्यसलाई ल्याबमा टेस्टमा गर्न पठाउँछौँ। त्यसले गर्दा सुरुवातदेखि नै क्वालिटी इन्स्योर हुन आउँछ है। यसै गरी तपाईँको विभिन्न चरणमा उहाँहरूले गरेको कामको क्वालिटी टेस्ट पछि प्री र पोस्ट दुइटै क्वालिटी टेस्टहरू चाहिँ हामी गर्छौँ है। यसरी हामीले यसको क्वालिटी इन्स्योर गर्छौँ र टाइममा सकिन्छ कि सक्दैन भन्ने कुरामा चाहिँ नि उहाँहरूलाई हामीले 2 वर्षको म्यान्डेट दिइसकेका छौँ। उहाँहरूको वर्क सेड्युल पनि त्यही 2 वर्षमा सक्छु भनेरै आएको छ होइन। अब कथम कदाचित केही भएर तपाईँको तलमाथि भयो भने 1-2 महिनाको तलमाथि हुन आउँछ, तर हामी चाहिँ नि 2 वर्षभन्दा अगाडि नै सक्छौँ भनेर चाहिँ हामी चाहिँ प्रायोरिटाइज गरेर अगाडि बढिरहेका छौँ।
नवनिर्मित भवनको कामलाई तीव्र गतिमा अघि बढाउन नगर प्रमुख बस्नेत, वडा अध्यक्ष खत्री सहितका जनप्रतिनिधिहरूले नियमित रूपमा स्थलगत अनुगमन गर्दै आउनुभएको छ। भवन निर्माणको कामलाई निर्धारित समय सीमा अगावै सम्पन्न गरेको खण्डमा निर्माण व्यवसायीलाई आफ्नो तर्फबाट 1 महिनाको तलब र नगर कार्यपालिकाबाट निर्णय गराएर पुरस्कार दिने घोषणा नगर प्रमुख बस्नेतले गर्नुभएको छ। भवन निर्माणको जिम्मेवारी पाएको लुना बिल्डर्स एन्ड कन्ट्र्याक्टर प्रालीका प्रोजेक्ट म्यानेजर रेवती रमन पौडेलले समय सीमाभन्दा अघि नै भवन निर्माण गरेर नगरपालिकालाई हस्तान्तरण गर्ने गरी काम अघि बढाएको बताउनुहुन्छ।
अहिलेको रफ्तार हेर्दाखेरि हामीले यो 8 मिटरको माटो कटिङ गरिसकेका छौँ र हाम्रो बाउन्ड्री वालको, मेसनरी वालको लगभग लगभग 70% जस्तो काम चाहिँ सकिएको अवस्था छ। हामी यो निर्धारित समयमा नै काम सम्पन्न गर्न हामी त्यही अनुरूपमा हामी काम गरिरहेछौँ।
नगरपालिकाको भवन निर्माणसँगै यस क्षेत्रका नागरिकहरू उत्साहित भएका छन्।
पहिला यो ठाउँ चाहिँ एउटा बिना बाटो नै थियो, ठाउँ चाहिँ एउटा सानो हिँड्ने बोरेटो बाटो थियो। अब अहिले जुन यो प्रशासनिक जुन भवन बनेको छ यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ राम्रो कुरा के हो भन्दाखेरि यो ठाउँको विकास हुन्छ हैन। यहाँको यो फाँटमा चाहिँ अब स्पेसल्ली चाहिँ तपाईँको नगरपालिका बन्यो भने यहाँको चाहिँ अब स्थानीय बस्तीहरू पनि बिस्तारै बढ्दै आउने क्रम पनि हुने छाँटकाँट पनि देखिन्छ। र साथसाथै बाटोघाटोले चाहिँ गर्दाखेरि यहाँको चाहिँ अब एक त स्थानीयलाई यहाँबाट आवत जावत गर्न पनि धेरै सहज परेको छ भन्दाखेरि तपाईँको यहाँ स्थानीयमा रहेको जति पनि जग्गाको छ त्यसको मूल्य पनि अलिकति बढी वृद्धि नै भन्ने हुने अवस्था देखिन्छ। र यहाँ चाहिँ मेन बाटोघाटोको समस्या चाहिँ धेरै निकै जटिल नै थियो। अब अहिले हाल यो नगरपालिका बन्दै गर्ने क्रममा चाहिँ यहाँबाट अहिले जुन यो बाटो गइरहेको छ यसले चाहिँ फर्पिङ तथा दक्षिणकाली नगरपालिकालाई चाहिँ समस्त केही फाइदा हुने धेरै फाइदाजनक देखिन्छ।
नयाँ भवनमा नगरपालिकाको पहिचान झल्काउने गरी डाँची अपा इँटाको प्रयोग गरिनेछ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।